नमस्कार। कक्षा 11 ह्युमेनिटिज समूह अन्तर्गत यो मनोविज्ञान विषयको 2078 सालको प्रश्न र त्यसको उत्तर इक्जाम नजिकै आइरहेको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई यो उपयोगी हुन्छ भन्ने मलाई लागेको छ। कृपया यसलाई हेरेर कमेन्ट गर्न अथवा यसमा नबुझेका कुराहरू भए कमेन्टद्वारा विद्यार्थी भाइ बहिनीहरूलाई सोध्नको लागि, केही अस्पष्टता भए सोध्नको लागि म अनुरोध गर्दछु। र यो 2078 सालमा सोधिएको 78 सालमा सोधिएको प्रश्नको 78 सालमा सोधिएको प्रश्नको उत्तर लिएर म आएको छु। साइकोलोजी विषयको मनोविज्ञान विषय कक्षा 11, यो ह्युमेनिटिज समूह अन्तर्गत कक्षा 11 को यसमा पहिलो समूहमा चाहिँ पहिलो समूहमा अति संक्षिप्त उत्तरहरू, उत्तरात्मक प्रश्नहरू हुन्छन्, जसमा 11वटा प्रश्न आउँछन्। यसमा यो पहिलो प्रश्न चाहिँ यो 78 सालमा पहिलो प्रश्न मनोविज्ञानलाई परिभाषित गर्नुहोस् भन्दा डिफाइन साइकोलोजी, यसलाई अब विभिन्न मनोवैज्ञानिकहरूले विभिन्न खालका परिभाषाहरू दिएका छन्। यी मध्ये कुनै एउटा लेख्ने हो विद्यार्थी भाइ बहिनीहरूले, यो मध्ये एउटा परिभाषा जुन छोटो सजिलो लाग्छ त्यही लेख्न सक्नुहुन्छ। मनोविज्ञान त्यस्तो विषय हो जसको लक्ष्य प्राणीका सम्पूर्ण व्यवहारलाई बुझ्न अथवा नियन्त्रण गर्नुहुन्छ भनेर म्याकडुगलले भनेका छन्। त्यस्तै psychology is a positive science of behaviour भनेर जेबी वाटसनले भनेका छन्। मानवीय व्यवहारको रूपमा मनोविज्ञानलाई ज्यादै सन्तुष्टिपूर्वक परिभाषित गर्न सकिन्छ भनेर पिल्सबरीले भनेका छन्। मनोविज्ञान भनेको मानव प्रकृतिको अध्ययन हो भनेर ल्याङफिल्ड बोरिङले भनेका छन्। त्यस्तै मनोविज्ञान भनेको मानवीय व्यवहार र मानवीय सम्बन्धहरूको अध्ययन हो भनेर क्रो एन्ड क्रोले भनेका छन्। त्यसै गरी मनोविज्ञान भनेको व्यवहार र अनुभवको विज्ञान हो भनेर बीएफ स्किनरले दिएको परिभाषा हो यो। त्यस्तै मनोविज्ञान चेतन र अचेतन व्यवहारको विज्ञान हो भनेर ब्रिजेसले भनेका छन्। त्यसै गरी मनोविज्ञान त्यस्तो विज्ञान हो जसले प्राणी र वातावरणको बिचमा पारस्परिक अन्तर्क्रिया बताउँछ भनेर मर्फीले भनेका छन्। अब यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो लामो अलि धेरै लामो डेफिनेसनहरू पढ्न अलि अप्ठ्यारो पनि हुन्छ। यसमा चाहिँ इक्जाम ओरिएन्टेड हिसाबले जान्नको लागि त सबै जान्दा राम्रो भयो होइन, अध्ययनशील अथवा चाहिँ बुझ्नको लागि त सबै जान्नु पर्यो, तर इक्जाम ओरिएन्टेड हिसाबले छोटो छोटो परिभाषाहरू विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न म आग्रह गर्छु। Psychology is a positive science of behaviour भनेर जेबी वाटसनको यो भनाइ चाहिँ, यो परिभाषा चाहिँ अति महत्त्वपूर्ण छ। त्यसै गरी मनोविज्ञान भनेको मानव प्रकृतिको अध्ययन हो भनेर ल्याङफिल्ड, यो पनि छोटो छ। अनि अर्को क्रो एन्ड क्रोले मानवीय व्यवहार र मानवीय सम्बन्धको अध्ययन हो भनेको छ, यो पनि छोटो छ। व्यवहार र अनुभवको विज्ञान भनेर बीएफ स्किनरले भनेका छन्। चेतन र अचेतन व्यवहारको विज्ञान हो भनेर ब्रिजेसले भनेका छन्। यस्ता छोटा परिभाषाहरू विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्नुभयो भने परीक्षामा लेख्न छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। अब यसपछि जाउँ हामी दोस्रो प्रश्नतिर। विकासात्मक मनोविज्ञान कसरी शुद्ध क्षेत्र हो, how developmental psychology is pure area of psychology भनेछ प्रश्नले। मानव विकासका विभिन्न चरणहरूको सैद्धान्तिक अध्ययन गरिने हुनाले विकासात्मक मनोविज्ञान मनोविज्ञानको शुद्ध शाखा वा क्षेत्र हो। यसको चाहिँ विभिन्न सैद्धान्तिक पक्ष मात्रै हामीले अध्ययन गर्ने हुनाले यसको चाहिँ व्यवहारिक अथवा यसलाई चाहिँ कार्यान्वयनको कुरा भन्दा पनि यसका सैद्धान्तिक पक्षहरूलाई बढी जोड दिएको हुनाले विकासात्मक मनोविज्ञानलाई शुद्ध क्षेत्र अन्तर्गत राखिन्छ, शुद्ध प्योर ब्रान्च अन्तर्गत राखिन्छ। आधुनिक मनोविज्ञानका कुनै दुईवटा योगदानकर्ताको नाम लेख्नुहोस्। Write the name of any two major contributors of modern psychology भनेर चाहिँ मैले सबै राखिदिएको छु। William Wundt, William James, John Watson, Sigmund Freud, Jean Piaget, Abraham Maslow, Carl Rogers, Martin Seligman. अब यो सबै लेख्नु पर्दैन, दुईटा कुनै भाइ बहिनीहरूले दुईटा लेख्दा चाहिँ हुन्छ। यी बाहेकका अरू पनि लेख्न मिल्छ। अब लेख्नलाई अब आइपी पाभलोभहरू होइन, बिएफ स्किनरहरू पनि थप्न सकिन्छ। त्यस्तै गरी 4 नम्बर प्रश्नमा नेपालको सन्दर्भमा मनोविज्ञानको उपयोगिता कुन कुन दुई क्षेत्रमा रहेको छ भनेर दिएको छ। In Nepalese context write two field where psychology is applicable भनेको छ। यो चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा बढी प्रयोग हुन्छ, शिक्षा क्षेत्रमा बढी प्रयोग हुन्छ, लोकसेवा आयोगमा बढी प्रयोग हुन्छ, बाल अपराधमा प्रयोग हुन्छ। यहाँ मैले तिन चारवटा राखिदिएको छु भाइ बहिनीहरूले। यो बाहेक अरू पनि हुन्छन्, हुन त दुईटा मात्रै लेख्दा पुगिहाल्यो। नमुना भनेको के हो? What is sample? Sample भनेको ठुलो जनसङ्ख्याबाट छनौट गरिएको प्रतिनिधिमूलक समूहलाई नै नमुना भनिन्छ वा जनसङ्ख्याको प्रतिनिधिमूलक अंशलाई नै नमुना भनिन्छ भनेर छोटो परिभाषा जान्नु पर्यो। त्यसपछि आनुवंशिक रूपबाट लक्षण प्रारूप अथवा फिनोटाइप भनेको के हो? What is the phenotype in genetics? जीवहरूको बाहिरी रूप वा बाहिरबाट देखिने गुणलाई फिनोटाइप भनिन्छ। अर्को योभन्दा अर्को ठ्याक्कै यसको उल्टो जिनोटाइप छ, जुन भित्री गुणहरू होइन, वंशाणुगत गुणहरू, जिनको कुरा चाहिँ जिनोटाइप, जिनबाट सरेर आएका कुरा, भित्री कुराहरू चाहिँ, आन्तरिक कुराहरू चाहिँ जिनोटाइपमा हुन्छ। यो चाहिँ फिनोटाइप हो। फिनोटाइप भनेको जीवहरूको बाहिरी स्वरूप अथवा बाहिरी रूपबाट देखिने जुन गुण छ त्यसलाई हामी फिनोटाइप, लक्षण प्रारूप भन्छौँ। आनुवंशिक रूपबाट लक्षण प्रारूप भन्छौँ यसलाई। त्यस्तै कुनै 7 नम्बरमा कुनै दुईवटा इन्डोक्राइन ग्रन्थीको नाम लेख्नुहोस्। Write the name of any two endocrine glands भनेको छ। अब यो pineal, pituitary, thyroid, parathyroid, adrenal, gonads, अब यिनीहरू दुईटाको कुनै दुईटाको लेखेको मैले यहाँ धेरै अरू पनि सबै लगभग हाम्रो पाठ्यक्रममा अध्ययन गर्नुपर्ने सबै लेखाइदिएको छु। त्यसै गरी सिकाइलाई परिभाषित गर्नुहोस् भनेको छ। अब धेरै परिभाषाहरू छन् सिकाइका, त्यो मध्ये मैले एउटा मात्रै यहाँ राखिदिएको छु। अनुभव र तालिमको माध्यमबाट व्यक्तिमा आउने परिवर्तन हो होइन भनेर। अब सिकाइका अन्य परिभाषाहरू पनि छन्, नभएका होइनन्, तर तीमध्ये अलि छोटो चाहिँ परिभाषा चाहिँ मैले यहाँ राखिदिएको हो। अरू परिभाषाहरू पनि हामी भन्न सक्छौँ होइन। जस्तै त्योभन्दा बाहेक सिकाइ आदत, ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो भनेर क्रो एन्ड क्रोले भनेका छन्। त्यसै गरी सिकाइ व्यवहार समायोजनको प्रगतिशील प्रक्रिया हो भनेर बिएफ स्किनरले नै भनेका छन् होइन। अब यस्ता छोटा परिभाषाहरू विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्दाखेरि परीक्षामा लेख्न सजिलो हुन्छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त र क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रतिपादन गर्ने, विकास गर्ने मनोवैज्ञानिकको नाम लेख्नुहोस् भनेर write the name of psychologist who develop the classical conditioning learning theory and operant conditioning learning theory भनेको छ। यसमा यो शास्त्रीय सम्बन्ध भनेको कुकुरमाथि गरेको प्रयोग आइपी प्याभलोभको र क्रियापरक सम्बन्ध प्रत्यावर्तन मुसा र परेवामाथि गरेको प्रसिद्ध प्रयोग बिएफ स्किनरको हो। यो भाइ बहिनीहरूले प्रयोग पनि पढेको हुनाले यो खासै गाह्रो छैन। त्यसै गरी प्रत्यक्षीकरणलाई परिभाषित गर्नुहोस् भनेको छ। कुनै पनि समस्या समाधानका लागि आवश्यक पर्ने त्यस्तो मानसिक प्रक्रिया हो जसद्वारा प्राणीले दिएको परिस्थितिलाई अवलोकन, विश्लेषण र अध्ययन गरी वातावरणमा विद्यमान उत्तेजनाहरूबीच सम्बन्ध जोडेर एकीकृत रूपमा कार्य गर्दछ भने त्यसलाई प्रत्यक्षीकरण भनिन्छ। अथवा इन्द्रियद्वारा उत्तेजनाहरूलाई अर्थपूर्ण रूपमा बुझ्नु, सम्झनु र वास्तविक ज्ञान प्राप्त गर्नु नै प्रत्यक्षीकरण हो भनेको छ। अथवा वरिपरिका आफ्नो आफूलाई समस्या पर्दा आफ्नो वरिपरिका वातावरण निहालेर झट्ट त्यसको समाधान निकाल्नु होइन, मानस आफ्नो मस्तिष्कलाई प्रयोग गरेर झट्ट समस्याको समाधान निकाल्नु नै प्रत्यक्षीकरण हो पनि भन्छौँ हामी। अब त्यसै गरी कुनै दुई प्राथमिक प्रेरणाको 11 नम्बरमा यो लास्ट प्रश्न हो, सर्ट क्वेसन एक अङ्कको, भेरी सर्ट क्वेसन अन्तर्गतको। दुईटा प्राथमिक प्रेरणाको उदाहरण दिनुहोस् भनेको छ। मैले यहाँ धेरै नै write the two example of primary motivation भनेर धेरै नै राखिदिएको छु। भोक, निन्द्रा, प्रेम, क्रोध, मलमूत्र त्याग, सेक्स आदि। यो चाहिँ जन्मिँदै जन्मिँदै चाहिँ मान्छेले लिएर आउने प्रेरणालाई हामी प्राथमिक भन्छौँ भने सेकेन्ड्री अथवा सहायक प्रेरणा भनेको मान्छेले पछि जन्मिसकेपछि आर्जन गरेकालाई चाहिँ हामी अर्जित भन्छौँ। अब समूह ख अन्तर्गत, अब यी समूह खमा चाहिँ 8वटा प्रश्न आउँछ, दुईटा अर प्रश्न आउँछ। हामीले सबै 8वटै प्रश्नहरू गर्नुपर्ने हुन्छ। एउटा अङ्कको के अरे एउटा प्रश्नको अङ्क चाहिँ 5 अङ्कको हुन्छ, 8 पञ्चे 40 अङ्क भयो। अहिले 11 अङ्कको हामीले सल्युसन गरिसक्यौँ। अब यसमा चाहिँ दुईटा अर क्वेसन दुई ठाउँमा चाहिँ हामीले छान्न सक्छौँ। यहाँ पहिला के रहेछ, प्रायोगिक शाखा वा क्षेत्रहरूको वर्णन गर्नुहोस् भनेको छ। यो प्रायोगिक र शुद्ध छ। अब यहाँ प्रायोगिक भन्ने आयो, यो कमनली फर्स्ट युनिटबाट दुइटै प्रश्न आउँछ, कहिले शुद्ध आउँछ कहिले प्रायोगिक आउँछ। अब निम्नअनुसार छन् यी प्रायोगिक मनोविज्ञानका क्षेत्र वा शाखा। पहिलो छ निदानात्मक। यो निदानात्मक अन्तर्गत के हो त? निदानात्मक क्लिनिकल साइकोलोजी भनेको सन् 1896मा पेन्सिल्भेनिया विश्वविद्यालयको विश्वविद्यालयमा लाइटनर बिटमरले सर्वप्रथम चिकित्सालयको स्थापना गरेका थिए। यस मनोविज्ञानको नाम अनुसार नै कुनै कुनै समस्याको निदान अथवा पत्ता लगाउने काम गरिन्छ। कुनै पनि समस्यालाई निदान गर्नु पर्यो भने अथवा केही कुरा पत्ता लगाउनु पर्यो भने यो निदानात्मक मनोविज्ञान प्रयोग गरिन्छ। यो शाखा मानसिक रोग पत्ता लगाई त्यसको उपचारसँग, यहाँ साग भन्छ, सरी यो सँग हो, उपचारसँग सम्बन्धित छ। केमोथेरापी, मानसिक मनोचिकित्सा, व्यवहार चिकित्सा, अनि त्यसपछि मनोरञ्जन तथा व्यावसायिक चिकित्सा आदि जस्ता विभिन्न प्रकारका उपचारको आवश्यकता धेरै प्रकारका मानसिक रोगीहरूलाई छ। न्युरोटिसिजम, साइकोन्युरोसिस, साइकोसिस जस्ता क्लिनिकल समस्या एवं सिजोफ्रेनिया, हिस्टेरिया, अब्सेसिभ कम्पल्सिभ रोगहरू जस्ता समस्याका कारण क्लिनिकल मनोविज्ञानको दिन प्रतिदिन आवश्यकता। यी मानसिक रोगहरू हुन्, यिनको कारण चाहिँ क्लिनिकल, यिनीहरूको निदान गर्नको लागि निदानात्मक मनोविज्ञान डायग्नोसिस गर्नको लागि यो दिन प्रतिदिन यसको आवश्यकता बढेको पाइन्छ। जस्तै फोबिया हुँदा, यहाँ हुँदा भन्दा यहाँ आकार बढी भएछ, हुँदा वा डराउने समस्या हुँदा क्लिनिकल मनोविज्ञान, यहाँ साग साग भएछ, यो धेरै जसो सँग हो। मनोविज्ञान फोबिया हुँदा अथवा डराउने समस्या हुँदा क्लिनिकल मनोवैज्ञानिकसँग उपचार गर्नुपर्ने हुन्छ, अथवा क्लिनिकल मनोवैज्ञानिकले उसका लक्षणका आधारमा चाहिँ होइन उपचारहरू होइन डायग्नोसिस गर्छ, उसको चाहिँ लक्षणका आधारमा चाहिँ समाधानका उपायहरू पत्ता लगाउँछ होइन, निदान गर्छ उसको रोगको। क्लिनिकल मनोविज्ञानको अध्ययन पश्चात डिग्री अध्ययन पश्चात अथवा डिग्री पश्चात क्लिनिकल मनोवैज्ञानिक रूपमा अस्पताल खोलेर मानसिक रोगीहरूको उपचार गर्न सकिन्छ। यो क्लिनिकल मनोवैज्ञानिकहरू जसले चाहिँ त्यो अध्ययन गर्छन् उनीहरूले चाहिँ यसरी। अब के रहेछ त यो भन्दा खास भन्ने भने पहिला उहाँबाट पेन्सिल्भेनिया विश्वविद्यालयमा सर्वप्रथम सुरु गरेका, यसको नामअनुसार नै कुनै पनि समस्याको निदान गर्ने, खास गरी मानसिक समस्या निदान गर्ने चाहिँ प्रयोग गरिन्छ। त्यही भएर यसलाई प्रयोगात्मक अथवा प्रायोगिक क्षेत्र अन्तर्गत राखिन्छ। अर्को छ परामर्श। अब यो परामर्श मनोविज्ञानको नामअनुसार नै विभिन्न प्रकारका मानसिक समस्या पहिचान गरी त्यसको समाधानका लागि उचित सल्लाह, सुझाव एवं परामर्श दिने कार्य गरिन्छ। जस्तै कुनै व्यक्तिलाई फोबिया अथवा चिन्ता हुँदा चिकित्सक कहाँ जाँदा, यहाँ आकार बढी भएछ, जाँदा उसले दुई तरिका अपनाउँछ। पहिलो उसलाई औषधि दिने, दोस्रो उसको समस्या समाधानका लागि विभिन्न तरिका र सल्लाह वा परामर्श दिन्छन् जसले औषधिको रूपमा काम गर्छ। औषधि मात्रै ठुलो कुरा होइन कि परामर्शले पनि मान्छेलाई होइन इम्युनिटी पावर बढाउने, ढुक्क बनाइदिएपछि इम्युनिटी पावर बढ्छ। र हैन, परामर्श पनि एउटा रोग, कुनै पनि रोग अथवा समस्या समाधानको लागि प्रयोग गरिने हुनाले यसलाई प्रायोगिक क्षेत्र अन्तर्गत राखिन्छ। मानसिक समस्या पूर्णतया वा सजिलै औषधि र अन्य शारीरिक उपचारबाट निको हुँदैन। औषधिबाट मात्रै र शारीरिक उपचारबाट मात्रै निको हुँदैन। यसलाई बढी काउन्सिलिङको आवश्यकता पर्छ, परामर्शको आवश्यकता पर्छ, हैन। यो अन्य उपचार सँगसँगै त्यस्ता रोगीहरूलाई परामर्शको पनि आवश्यकता पर्दछ। परामर्श त्यस्तो प्रक्रिया हो जसमा एक प्रशिक्षित परामर्शदाता र मनोरोगी बीच कुराकानी भई उसको समस्या समाधान गर्ने प्रयास गरिन्छ। भनेपछि परामर्श दिएर कुनै पनि समस्या समाधान गर्नु पर्यो भने अथवा कमनली मानसिक रोगमा परामर्श प्रयोग गरिन्छ भन्ने कुरा, त्यो भएर यसलाई प्रायोगिक शाखा अन्तर्गत राखिन्छ भन्ने कुरा हो। सङ्गठनात्मक औद्योगिक मनोविज्ञान काम गर्ने ठाउँको व्यवहार अध्ययन तथा श्रमिक तथा श्रमिकहरूको नियुक्ति गर्ने सँगसँगै नियुक्ति कुनै काम गर्ने ठाउँ अथवा औद्योगिक क्षेत्र उद्योगहरूमा अथवा सङ्गठनहरूमा त्यहाँ काम गर्ने व्यक्तिहरूको व्यवहार अध्ययन गर्नु पर्यो, हैन, अथवा श्रमिकलाई नियुक्ति गर्नु पर्यो भने सङ्गठनसँग हो है, यो सँग सम्बन्धित भएर सङ्गठनात्मक मनोविज्ञानले काम गर्छ। सङ्गठनात्मक मनोविज्ञान कार्यसँग मनोविज्ञान, सङ्गठनात्मक मनोविज्ञान कार्यसँग सम्बन्धित व्यवहार, मानव व्यवहारको अध्ययन गर्ने विज्ञान हो। यो कार्यसँग सम्बन्धित हुन्छ, कामसँग। यसले व्यक्तिको कार्य जीवनमा मनोवैज्ञानिक सिद्धान्तलाई लागू गर्छ। कार्यक्षेत्रमा प्रवेश गर्नु अगाडि मनोवैज्ञानिकहरूले कर्मचारीहरूलाई यस्ता प्रशिक्षण दिन्छन् कि जसले प्रदर्शन, प्रेरणा, रुचि, सन्तुष्टि, सुरक्षा र समग्र कल्याण आदि कुरालाई सुधार गरेर सङ्गठनको उन्नतिमा योगदान गर्न सक्छन्। सङ्गठनात्मक मनोवैज्ञानिकहरूले कर्मचारीहरूको तालिम, प्रशिक्षण र कामको अनुसन्धान गरी सुधार गर्ने काम गर्दछन्। सङ्गठनात्मक मनोविज्ञान संयुक्त राज्य अमेरिकाको अमेरिकन साइकोलोजिकल एसोसिएसन एपिएबाट 16 मान्यता प्राप्त विशेषताहरू अन्तर्गत पर्दछ, हैन। यो विभिन्न चाहिँ एपिएबाट मान्यता प्राप्त विभिन्न विशेषता अन्तर्गत रहेर चाहिँ यो मनोविज्ञानले काम गर्दछ। यो मनोविज्ञान शाखाले युरोप, अस्ट्रेलिया जस्ता धेरै देशमा काम गर्छ। विभिन्न सङ्गठन तथा उद्योग जस्तै विद्यालय, अस्पताल, विश्वविद्यालय, आर्मी, कम्पनी आदिमा देखिएका समस्याहरूलाई के गर्नु पर्यो, समाधान गर्नु पर्यो भने, हैन, अध्ययन तथा समाधान गर्न यस्तो मनोविज्ञान चाहिँ प्रयोग गरिन्छ। यो सङ्गठनात्मक मनोविज्ञान प्रयोग गरिन्छ। यसले नेतृत्वको, समूहको सामूहिक द्वन्द्व, नेतृत्वको अनि सामूहिक द्वन्द्व अनि विभिन्न तहका सङ्गठनहरूको द्वन्द्व, सङ्गठनहरूको संस्कृति, सङ्गठनको विकास आदिको समस्या अध्ययन तथा समाधानका प्रयासहरू गर्दछ। अब त्यस्तै शिक्षाको, यो शिक्षाको त छँदैछ। मनोविज्ञानका सिद्धान्तलाई शिक्षा क्षेत्रमा लागू गर्ने सबभन्दा महत्त्वपूर्ण शाखा शिक्षा मनोविज्ञान हो, हैन। अब शिक्षा क्षेत्रको मुख्य केन्द्रबिन्दु सिकारु वा विद्यार्थी हो। विद्यार्थीका आवश्यकता जस्तै व्यवस्थापन, शिक्षक, शिक्षण तथा शिक्षण सहायक विद्यार्थीका लागि महत्त्वपूर्ण छन्। प्रत्येक सिकारुहरूमा फरक फरक क्षमता हुने हुँदा उनीहरूका लागि शिक्षण तथा सिकाइको सामग्रीका लागि पनि विभिन्न तरिकाहरूको आवश्यकता पर्छ। शिक्षा मनोविज्ञानले शिक्षण तथा सिकाइमा आउने समस्याहरू अध्ययन तथा समाधान गर्ने प्रयास गर्छ। ड्रेभरले के भनेका छन् त भन्दा मनोविज्ञान एक महत्त्वपूर्ण आधार हो मनोविज्ञानको सहयोग बिना हामी शैक्षिक समस्याहरूको समाधान गर्न सक्दैनौँ भनेर ड्रेभरले भनेका छन्। त्यस्तै क्याल्सनिकले के भनेका छन् त भन्दा मनोवैज्ञानिक सिद्धान्तहरूको प्राप्तिलाई शिक्षाका क्षेत्रमा प्रयोग गर्नु शिक्षा मनोविज्ञान हो भनेका छन्। त्यसै गरी शिक्षा मनोविज्ञानका उद्देश्यहरू विभिन्न विकासात्मक अवस्थाहरू, शिक्षा मनोविज्ञानको उद्देश्यहरूमा के पर्छ भने विभिन्न विकासात्मक अवस्थाहरू बुझ्नु, विद्यार्थीको व्यक्तिगत विभिन्नता पत्ता लगाउनु, प्रभावकारी शिक्षण विधि तरिकाहरूको विकास गर्नु, कक्षा कोठाको शिक्षण सिकाइ प्रक्रियाका प्रकृति बुझ्नु, अनि बालबालिकाका आवश्यकता तथा समस्याहरू पहिचान गर्नु, अनि मानसिक स्वास्थ्यको ज्ञान प्रदान गर्नु, पाठ्यक्रम निर्माण र पाठ्यपुस्तक लेखनका सिद्धान्तहरू बुझ्नु, सिकाइका उपलब्धिहरूको मापन गर्ने सिप तथा ज्ञानहरूको विकास गर्नु, प्रभावशाली तथा अपवाद बालबालिकाहरूलाई निर्देशन प्रदान गर्नु, बालबालिकाहरूका बीचमा सकारात्मक प्रवृत्तिको विकास गराउनु, कक्षा कोठाका विद्यार्थीहरूको समूह गति बुझ्नु, प्रेरणा र पुनर्बलका सिपयुक्त प्रविधिहरूको विकास गर्नु, सिकाइ अवस्था र सिकाइ सिद्धान्तहरू बुझ्नु, विद्यार्थीको अनुशासन सम्बन्धी समस्या बुझेर व्यवहार गर्नु आदि यसका शिक्षा मनोविज्ञानका उद्देश्यहरू हुन्। अब यी त्यही भएर शिक्षा मनोविज्ञान पनि धेरैजसो व्यवहारमा एप्लाई हुन्छ हैन, विद्यालयहरूमा, कलेजहरूमा शिक्षक र विद्यार्थी हैन, प्रशासन आदि, विद्यालय प्रशासन हैन, कलेज प्रशासन आदिमा यो प्रयोग हुने हुनाले यसलाई नि प्रायोगिक शाखाको रूपमा लिन सकिन्छ। अब त्यस्तै सिकारुलाई जान्नको लागि, विषयवस्तुहरूको छनौट गर्नको लागि र सङ्गठन गर्न, शिक्षण सिकाइ कला र विधिहरूको सुझाव दिन, सिकाइ अवस्था र वातावरणको व्यवस्थापन गर्न, अनुशासनहरू कायम गर्न, मूल्याङ्कन गर्न, निर्देशन सेवाहरू निर्देशन दिनको लागि अनि कक्षा कोठाका समस्या समाधान गर्नको लागि यो शिक्षा मनोविज्ञानलाई बढी एप्लाई गरिन्छ, प्रयोग गरिन्छ। त्यही भएर यो महत्त्वपूर्ण छ। यो 9 नम्बरमा चाहिँ स्पोर्ट्स साइकोलोजी अथवा खेलकुद मनोविज्ञान रहेको छ। यसको चाहिँ खेलकुद मनोविज्ञानले खेल मनोविज्ञान अथवा एथलेटिक्सका क्रियाकलाप अनि व्यायाम र शारीरिक क्रियाकलापहरूको मनोवैज्ञानिक प्रभावबारे अध्ययन गर्दछ। यसले खेलाडी, व्यावसायिक खेलाडीहरूको र कोचहरूको उत्प्रेरणा अथवा हौसला बढाउने काम गर्छ। व्यवहार वा क्रियाकलाप तथा टिम स्पिरिट आदिको अध्ययन तथा अनुसन्धान गरी समस्या पत्ता लगाउने र समाधान गर्ने प्रयास गर्दछ। यसले खेलकुद तथा व्यायामको सहभागिताले व्यक्तिलाई सकारात्मक तथा स्वस्थ रहन मद्दत गर्छ भन्ने कुराहरूको व्याख्या र विश्लेषण गर्दछ। खेलकुद मनोवैज्ञानिकहरूले खेलाडीहरूको कग्निटिभ बिहेभियरल रणनीति अनुसार अनुभव तथा उनीहरूले गर्ने क्रियाकलापहरूको सुधार गर्ने कार्य गर्दछन्। यसरी खेलकुदसँग सम्बन्धित विविध समस्याहरू समाधान गर्ने तथा खेलकुदसँग सम्बन्धित व्यक्तिमा सकारात्मक व्यवहारको विकास गर्न खेलकुद मनोविज्ञान महत्त्वपूर्ण मानिने हुनाले यसलाई प्रयोगात्मक प्रायोगिक शाखा अन्तर्गत राखिन्छ। खेलाडीहरूले कुनै पनि खेलमा कसरी मानसिक तथा व्यवहारिक रूपमा सबल र स्वस्थ बनाउन सकिन्छ जस्ता कार्यहरू खेलकुद मनोविज्ञानले गर्दछ। मनोविज्ञान शब्द मानिसको व्यवहारसँग जोडिएकोले यो खेल मनोविज्ञान खेलाडीको व्यवहार र आचरणसँग सम्बन्धित छ। खेल मनोविज्ञान मनोविज्ञानको त्यस्तो शाखा जसले खेल मैदानमा खेलाडीहरूको खेल व्यवहार प्रदर्शनमा सुधार ल्याउँछ, उनीहरूको हौसला प्रदान गरेर हारे पनि अर्को पटक जितिन्छ अथवा चाहिँ होइन पहिले नै ग्राउन्डमा अथवा चाहिँ खेल मैदानमा उत्रिँदै चाहिँ जितको मनोविज्ञान लिएर उनीहरू खेल मैदानमा उत्रिरहेका हुन्छन् र हारे पनि त्यसबाट त्यसका कमी कमजोरीलाई सुधारेर अगाडि लैजान चाहिँ हौसला प्रदान गर्ने काम चाहिँ खेलकुद मनोविज्ञानले गर्दछ। मानसिक समस्याहरू अध्ययन गरी उनीहरूलाई ऊर्जा, खेलाडीहरूको मानसिक समस्या अध्ययन गरी ऊर्जा थप्ने काम पनि गर्छ। कुनै पनि खेलमा खेलाडीहरूको मानसिक समस्या के छ पत्ता लगाई समाधान गर्ने काम यसले गर्छ। यो प्रश्नको यो पाँचवटा चाहिँ प्रायोगिक शाखा अन्तर्गत पाँचवटा हामीले पढ्यौँ। प्रायोगिक शाखामा के के पर्यो त? निदानात्मक र परामर्श, सङ्गठनात्मक र शिक्षा अनि खेलकुद, यी पाँचवटा शाखाहरू परे। शाखा, प्रायोगिक शाखाहरू अन्तर्गत यी पाँचवटा परे। अब मनोविज्ञानमा बौद्ध दर्शनको योगदान पहिचान गर्नुहोस्, Identify the Buddhist philosophy is contribution to psychology भनेको छ। मनोविज्ञानमा बौद्ध दर्शनको योगदान विचारशीलता, माइन्डफुलनेस, दया र आत्मजागरुकता, कम्प्यासन र आत्मजागरुकता, सेल्फ अवेरनेस गरी तीन क्षेत्रमा भएको पाइन्छ, जसलाई निम्नानुसार वर्णन गर्न सकिन्छ। अब विचारशीलता भनेको, विचारशीलता शब्द बौद्ध दर्शनको पाली भाषा अथवा सती वा सम्यक स्मृतिबाट लिएको पाइन्छ, जसको अर्थ to remember, to recollect or to bear in mind भन्ने हुन्छ। सम्यक स्मृति वा राइट माइन्डफुलनेस भनेको शरीर, वेदना, चित्त र मनलाई कलुषित हुनबाट, नराम्रो अथवा चाहिँ फोहोर हुनबाट बचाई सतत स्मरण तथा सही वा यथार्थ स्मरण गराउन सक्नु हो। जस्तै शरीरलाई शरीर, दुःखलाई दुःख र वेदनालाई वेदना र मानसिक अवस्थालाई मानसिक अवस्था आदिका जस्ताको तस्तै रूपमा बुझ्नुपर्छ भनेर माइन्डफुलनेसले भन्छ। त्यसै गरी शुभ सङ्कल्प ग्रहण गर्नु, अशुभ सङ्कल्पलाई त्याग्नुलाई सम्यक सङ्कल्प भनिन्छ, जसले प्राणीलाई प्रेम गर्नु, सम्पूर्ण जीवप्रतिको दया भाव राख्नु लाई शुभ सङ्कल्पको आधार मानिन्छ। बुद्धले भनेका छन्, के भनेका छन् त भन्दा रूप आत्मा होइन, किनभने रूप आत्मा हुन्थ्यो भने त्यसमा रोग लाग्दैन थियो। त्यसै गरी वेदना आत्मा होइन, संस्कार आत्मा होइन र विज्ञान पनि आत्मा होइन। त्यसैले जो अनित्य छ, दुःख छ, विपरिणामी छ, धर्म छ, त्यो मेरो रूप हो, त्यही आत्मा हो भनेका छन्। अत रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान आत्मा होइन, किनभने यिनमा रोग छ, अनित्य छ, दुःख छ, दुःख छ हो है, त छ हो। जब अनात्मा नै सत्य हो, त्यसबाट विरक्त हुनुपर्छ, त्यो नै ज्ञान हो। बुद्ध दर्शनका अनुसार आत्मवाद सत्कार्य दृष्टि हो, जसले अहम र अभिमान उत्पन्न गराउँछ। अभिमानले राग र बन्धनमा पार्दछ, अनात्माले सत्कार्य दूरदृष्टि गर्दछ। त्यसैले आत्मजागरुकता भनेको आफूलाई बिउजाने अथवा आफैमाथि ध्यान केन्द्रित गर्ने कार्य हो। अर्को छ दया भाव राख्नुपर्छ भन्ने कुरा छ हैन। अब आत्मजागरुकता भनेको आफूले बिउजाने काम भयो हैन, आफैमाथि ध्यान केन्द्रित गर्ने कुरा भयो। अनि दया भनेको अब हैन अरूलाई दया भाव राख्नु, प्रेम गर्नु, काटमार नगर्नु, शान्ति चाहनु आदि चाहिँ यो दया अन्तर्गत पर्छ। समग्रमा बौद्ध दर्शनका विभिन्न सिद्धान्तहरू मनोविज्ञानमा प्रयोग हुने र मनोचिकित्सा क्षेत्रमा प्रयोग हुने। अब यसमा चाहिँ के हुन्छ त भन्दा बौद्ध दर्शनको योगदान के हुन्छ भने बौद्ध ध्यानका कुराहरू छन् हैन। ध्यानले मान्छेलाई के गर्छ त शान्ति प्राप्त हुन्छ, उसका मानसिक रोगहरू हटेर जान्छन्। त्यो भएको हुनाले यसलाई बौद्ध दर्शनलाई हैन एउटा चाहिँ के को रूपमा लिइन्छ त मनोविज्ञानको योगदानको रूपमा बौद्ध दर्शनलाई पनि लिइन्छ। ध्यान, योग ध्यान जस्ता कुराहरू यो बौद्ध दर्शनमा नि पर्ने हुँदाखेरि यसलाई चाहिँ यसको योगदान चाहिँ बौद्ध दर्शनको योगदान मनोविज्ञानमा महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। त्यसैले विभिन्न सिद्धान्तहरू, बौद्ध दर्शनका सिद्धान्तहरू मनोविज्ञानमा प्रयोग हुने, मनोविज्ञान मनोचिकित्सा क्षेत्रमा प्रयोग हुने, व्यक्तित्व विकास र योग ध्यान आदिमा प्रयोग हुने भएकोले बौद्ध दर्शनको मनोविज्ञानमा महत्त्वपूर्ण योगदान छ। अब यहीँ लेखेका कुरा लेख्नुपर्छ भन्ने पनि छैन। कतिपय यो माइन्डफुलनेसको कुरा, विचारशीलताको कुरा, कम्प्यासन दयाको कुरा हामी लेख्न सकिहाल्छौँ होइन। काटमार नगर्ने, प्रेम गर्ने, सम्पूर्ण जीवप्रति दयाभाव राख्ने, माइन्डफुलनेसको कुरा चाहिँ होइन, विचारशीलताको कुरा चाहिँ अब यहाँ अलिकति यो फर्स्ट प्याराग्राफमा मैले लेखिदिएको छु, अब त्यो पढ्ने। अनि त्यसपछि अब यो दयाको कुरा चाहिँ त आफैले लेख्न पनि सकिन्छ। आत्मजागरुकता भनेको आफूले आफूलाई बिउजाउने होइन, बिउजाउने भनेको त्यही दया भाव राख्ने होइन, योग ध्यान गर्ने, अरूलाई नराम्रो नचिताउने आदि कुराहरू पर्छन्। यो आफ्नै मौलिक रूपमा लेख्न पनि सकिन्छ यसको। यसै गरी नेपालको सन्दर्भमा सरी, नेपालको सन्दर्भमा यो मानसिक स्वास्थ्य र बाल अपराधमा मनोविज्ञानलाई कसरी प्रयोग गर्न सकिन्छ, how psychology can be applied in mental health and juvenile delinquency in Nepalese context भनेर। मानसिक स्वास्थ्य र बाल अपराधमा यो दुईटा प्याराग्राफमा मैले लेख्दैछु। नेपालमा मनोविज्ञानको माग दिन प्रतिदिन स्वास्थ्य क्षेत्रमा बढ्दै गइरहेको छ। धेरै मेडिकल कलेज र अस्पतालहरूले स्वास्थ्य मनोवैज्ञानिकहरूको व्यवस्था गरेका छन्। त्यसै गरी प्रत्येक पुनर्स्थापना केन्द्रहरूमा पनि कम्तीमा एउटा मनोवैज्ञानिकको व्यवस्था हुनुपर्ने नियम छ। त्यसै गरी जिल्ला अस्पतालहरूमा पनि मनोविज्ञान वार्ड राख्नुपर्ने नियम रहेको पाइन्छ। त चाहिँ यहाँ छ हो पाइन्छ। तथापि दक्ष जनशक्तिको कमीले गर्दा यस्ता कार्यक्रमहरूले पूर्णता पाउन सकेका छैनन्। नेपालमा विगतमा गएको भूकम्पपछि विभिन्न संस्थाहरूले स्वास्थ्य मनोवैज्ञानिकहरू भाडामा लिई सामूहिक, अब यो भाडा भन्ने शब्द अब कन्ट्र्याक्टमा लिइयो खास, सामुदायिक व्यवस्थापन कार्य गर्न लगाएको पाइन्छ। भूकम्प तथा कोरोना भाइरस जस्ता महामारीले गर्दा दिन प्रतिदिन मनोवैज्ञानिक विचलनहरू बढ्दै गइरहेकोले तालिम प्राप्त स्वास्थ्य मनोवैज्ञानिकको आवश्यकता बढेको पाइन्छ, जसले गर्दा मनोपरामर्शका विभिन्न निजी क्लिनिकहरू पनि खोलेर हैन, परामर्श सेवा भनेर क्लिनिकहरू खोलेर सेवा प्रदान गरेको पाइन्छ। त्यही भएर यसलाई प्रयोग गरिरहेको छ हैन। मानसिक स्वास्थ्यलाई चाहिँ मनोविज्ञानको चाहिँ मानसिक स्वास्थ्य क्षेत्रमा मनोविज्ञानको प्रयोग नभए त मानसिक स्वास्थ्य नै अपुरो हुन्छ हैन। मानसिक स्वास्थ्यको समस्या हल गर्नै सकिन्न उसको हैन मनोविज्ञान बिना त। अब त्यस्तै बाल अपराधमा अपराधी त्यस्ता व्यक्ति हुन् जसको व्यवहार स्थापित सामाजिक मूल्य मान्यता एवं सम्पूर्ण रूपमा सामाजिक व्यवस्थाको विरुद्ध प्रकट हुने गर्छ। व्यक्तिले गर्ने समाज अस्वीकृत क्रियाकलापलाई नै सामाजिक अपराध भनिन्छ। अपराधका विभिन्न किसिमहरूमध्ये बाल अपराध पनि एक हो। केटाकेटीबाट चोरी, हत्या, कुटपिट, लागु पदार्थको सेवन, विद्यालयबाट भाग्ने, चिट चोर्ने आदि जस्ता अपराधलाई पनि बाल अपराध भनिन्छ। यस्तो अपराध उसको अपरिपक्वता, अन्जानवश एवं अरूद्वारा नियोजित रूपमा पनि हुने अथवा गराइने गर्छ। नाबालकबाट हुने यस्ता कतिपय अपराध समाज र राष्ट्रले कम सजाय गर्ने गरेको वा दण्ड नदिने गरेको पाइन्छ। अपराध आर्थिक, सामाजिक कारण, मानसिक कमजोरी, स्नायु दुर्बलता, स्नायु उन्माद, साइकोन्युरोसिस र साइकोसिस, अस्वस्थ वातावरण आदि कारणले हुने गर्छ। यसरी यसमा पनि बाल अपराधमा पनि बाल अपराधहरूलाई कसरी घटाउने हैन, त्यसका लागि अब कम सजाय दिने, अब उमेर अनुसार उसलाई हैन उसको चाहिँ चेतनाको विकास भइसकेको हुँदैन, मानसिक विकास भइसकेको हुँदैन, उसले गल्ती गर्यो, अरूले भनेको आधारमा गर्यो हैन, अरूले उत्साहको आधारमा गर्यो, त्यो भएको हुनाले उसको मनोविज्ञान बुझेर उसले आफै बुझेको हुन्न, त्यो भएर सजाय दिनेले पनि उसको मनोविज्ञान बुझ्नुपर्छ। अनि त्यसरी बाल अपराधमा मनोविज्ञानलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेखियो। र यो 14 नम्बरको पनि भयो। यिनै कुरा छन् 14 नम्बरमा। यहाँ अझै पनि अर्को स्लाइडमा पनि मैले राख्दैछु। यस्ता अपराधीहरू दण्डको सट्टा सुधार अथवा पुनः निर्माणमा जोड दिनका लागि विभिन्न उपायहरू गर्न सकिन्छ। ती उपायहरूमध्ये शिक्षाको व्यवस्था हैन, मनोविश्लेषणात्मक शिक्षाको व्यवस्था, साइको एनालाइसिस एजुकेसन गर्नु एउटा हैन, त्यस्तो एजुकेसन दिनु एउटा उपाय हो। अपराधीको विश्लेषण गरी के कस्ता कारणले अपराध गरेको त्यो पहिचान गर्नु आवश्यक हुन्छ। व्यक्तिले कुन खाले संवेगले आपराधिक कार्यतर्फ अग्रसर गराएको विश्लेषण गरी सुधारात्मक कार्यतर्फ उन्मुख गराउने शिक्षा दिनुपर्छ। व्यक्तिलाई अपराधको कारण वा असरका कारण असरका जानकारी दिने, उसलाई हीनताबोध गराउने, संवेगात्मक नियन्त्रण गर्ने तथा सुधारात्मक कार्यतर्फ उन्मुख गराउने मनोविश्लेषणात्मक तरिका अवलम्बन गर्नुपर्छ। त्यसै गरी बाल अपराधको उपचारमा मनोचिकित्सा, यथार्थ चिकित्सा, व्यवहार चिकित्सा, क्रिया चिकित्सा, परिवेश चिकित्सा आदि विधि अपनाउन सकिन्छ। यो चाहिँ त्यही भएर यस्ता मनोविज्ञानका विविध उपचार पद्धतिहरू प्रयोग गरिने हुनाले यो बाल अपराध तथा हैन बाल अपराध तथा यसलाई केमा प्रयोग गरिन्छ?
बाल अपराध तथा मानसिक स्वास्थ्यमा प्रयोग गरिन्छ। अब नेपालको संविधानको धारा 39मा पनि बालबालिका सम्बन्धी मौलिक हक रहेको छ। बालबालिका सम्बन्धी ऐन 2075ले नै 18 वर्ष पुरा नगरेका व्यक्तिलाई बालबालिका भनेको छ। उक्त ऐनको दफा 30मा बाल अदालतको गठन न्याय परिषदको सिफारिसमा हुने लिखित पनि सोको गठन नभएसम्मको लागि बाल अदालतबाट हेरिने कसुरजन्य कार्यको कारवाही, सुनवाई तथा किनारा गर्न प्रत्येक जिल्ला अदालतमा बाल इजलास गठन गर्ने उल्लेख छ। उक्त बाल इजलासमा जिल्ला न्यायाधीश, समाजसेवी तथा मनोविज्ञ वा बाल विशेषज्ञ सदस्य रहने व्यवस्था छ। त्यसै गरी उक्त ऐनको दफा 45मा कानुनको विवादमा परेका बालबालिका उप लागेको आरोप अनुसन्धान, अभियोजन, कारवाही, सुनवाई र किनारा गर्ने प्रयोजनका लागि छुट्टा छुट्टै मनोसामाजिक तथा मनोवैज्ञानिक अध्ययन प्रतिवेदन तयार गर्ने व्यवस्था रहेको छ। यस्तै दफा 62मा पनि समाजसेवी तथा बाल मनोविज्ञको सूची निर्माण गर्ने कुरा उल्लेख गरेको छ। यस्ता यी व्यवस्थाले गर्दाखेरि पनि, यी कानुनले गर्दा पनि बाल अपराधमा होइन बालबालिकालाई उमेर हेरेर, उसको मनोविज्ञान हेरेर सजाय गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा दिएको पाइन्छ। त्यही भएर नेपालको सन्दर्भमा मानसिक स्वास्थ्य र बाल अपराधमा पनि मानसिक स्वास्थ्यमा नै मनोविज्ञान प्रयोग हुन्छ अनि बाल अपराधमा पनि यसको विभिन्न कानुनहरू बनाएर प्रयोग हुँदै आएको छ मनोविज्ञानको। सर्वेक्षण अनुसन्धान विधि परिचय दिएर दुर्बल र सबल पक्ष लेख्नुहोस् भने give introduction of survey research method with strength and weakness. यसमा संरचित प्रश्नावली तथा अन्तर्वार्ता सूचीको उपयोग गरी निश्चित जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने उत्तरदाताहरूको ठुलो सङ्ख्याबाट तथ्याङ्कहरू सङ्कलन एवं विश्लेषण गर्ने विधि नै सर्वे अनुसन्धान हो। यसलाई सर्वेक्षण अथवा सर्वे अनुसन्धान भन्छ। Survey research is a method for collecting and analyzing data obtained from the large number of respondents representing a specific population collected through the highly structured questionnaire or interview schedule. होइन, अन्तर्वार्ता र संरचित प्रश्नावली बनाएर ठुलो जनसङ्ख्यालाई होइन निश्चित जनसङ्ख्या प्रतिनिधित्व गर्ने उत्तरदाताहरूको ठुलो जनसङ्ख्याबाट तथ्याङ्क सङ्कलन एवं विश्लेषण गर्ने सर्वे अनुसन्धान विधि हो। कतिपय सर्वे अनुसन्धान केही देशलाई समेटेका छन् भने कसै एउटा देश, क्षेत्र, अञ्चल, जिल्ला, सहर, विद्यालय वा कुनै सामाजिक एकाइ मात्र समेटेका हुन्छन्। तसर्थ जनसङ्ख्याको प्रत्येक एकाइबाट ठुलो प्रतिनिधिमूलक समूह, प्रतिनिधिमूलक नमुनाबाट आवश्यकता अनुसार सर्वेक्षण तथ्याङ्क सङ्कलन गरिन्छ। जनसङ्ख्याको सम्पूर्ण सदस्यबाट एक एक गरेर तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? सेन्सस भन्छौँ। यो पनि सर्वे नै हो। सेन्सस पनि एक प्रकारको सर्वे नै हो। यो यसमा के हुन्छ त सेन्ससमा भने जनगणना भन्छौँ नि हामी। जनगणना चाहिँ प्रत्येक चाहिँ रेस्पोन्डेन्टमा पुगिन्छ होइन, उत्तरदाता कहाँ पुगिन्छ। नेपालमा प्रत्येक 10-10 वर्षमा गर्ने जनगणना सेन्ससको उदाहरण हो होइन। यो सर्वेक्षणको परिचय भयो। यसको सबल पक्ष के छ त भन्दा ठुलो जनसङ्ख्याबाट तुलनात्मक रूपमा कम खर्च र छोटो समयमा तथ्याङ्क सङ्कलन गरी अध्ययन गर्न सकिन्छ। अध्ययन कार्यलाई सरल बनाउन जनसङ्ख्याको प्रतिनिधिमूलक समूह वा नमुना छनौट गरी अध्ययन गर्न सकिन्छ। अध्ययनको निष्कर्षलाई सम्पूर्ण जनसङ्ख्यामा सामान्यकरण गर्न सकिन्छ, जनरलाइजेसन। अनि टेलिफोन, हुलाक, इमेलद्वारा प्रश्नावली पठाएर तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। सामान्यतया सङ्ख्यात्मक तथ्याङ्क प्राप्त हुने भएकोले एसपिएसएस अथवा क्वान्टिटेटिभ होइन, क्वान्टिटेटिभ डाटा प्राप्त हुने एसपिएसएस अथवा कम्प्युटर सफ्टवेयर प्रयोग गरी तथ्याङ्क विश्लेषण गर्न सकिन्छ। यसका दुर्बल पक्ष के छन् त? विकनेसेसहरू सानो समूहलाई लिएर अनुसन्धान गर्न सकिँदैन। अनुसन्धानकर्तालाई तथ्याङ्क सङ्कलन कार्य झन्झटिलो हुनसक्छ। टेलिफोन, हुलाक, इमेलद्वारा पठाएको प्रश्नहरूले फिर्ता नहुने दर कम हुनसक्छ। तथ्याङ्क विश्लेषणमा कम्प्युटर सफ्टवेयर प्रयोग गर्दा थप सिप भएका जनशक्तिको खाँचो पर्छ। तथ्याङ्क सङ्कलनमा सहयोगीलाई सङ्कलनमा सहभागी गराउने भए उनीहरूलाई छुट्टै तालिमको जरुरत पर्छ। सहयोगीबाट प्राप्त तथ्याङ्क शुद्ध एकुरेट नहुनु पर्यो। कहिलेकाहीँ चाहिँ होइन, जसले चाहिँ आफै जसले रिसर्च गर्ने हो, सर्वेक्षण गर्ने हो, ऊ आफै जान नपाएर अरूलाई पठाउँदाखेरि उद्देश्य के हो, सर्वेक्षणको उद्देश्य पुरा नहुन पनि सक्छ होइन, शुद्ध नहुन सक्छन् तथ्याङ्क भन्ने कुरा। अर्को पिट्युटरी र थाइरोइड ग्रन्थीबारे छोटकरीमा लेख्नुहोस् होइन। Write in short about pituitary and thyroid gland भन्ने। पिट्युटरी ग्ल्यान्ड यो खप्परभित्र मस्तिष्कको तलतिर केराउको दाना जत्रो हुन्छ। अरू सबै प्रकारको ग्रन्थीको कार्यलाई संयोजन र नियन्त्रण गर्ने भएकोले यसलाई मास्टर ग्ल्यान्ड अथवा नायक ग्रन्थि पनि भनिन्छ। यसले उत्पादन गर्ने हर्मोनलाई उत्प्रेरक स्टिमुलेटिङ हर्मोन भनिन्छ र वृद्धि हर्मोन पनि भनिन्छ होइन। दुई प्रकारका हर्मोन उत्प्रेरक हर्मोन, स्टिमुलेटिङ र वृद्धि हर्मोन उत्पादन गर्छ यसले, ग्रोथ हर्मोन। यसबाट निस्कने हर्मोनको मुख्य कार्य शारीरिक र मानसिक वृद्धि गर्नु। यो हर्मोन बढी हुँदा मानिस अग्लो र कम हुँदा पुड्को हुन्छ। अर्को थाइरोइड ग्ल्यान्ड छ। यो घाँटीको दुईतिर रहेको हुन्छ, श्वासनलीको दायाँ बायाँ गरी। यसलाई उत्पादन गर्ने हर्मोनलाई थाइरोक्सिन र थाइरोट्रोपिन भनिन्छ। यस हर्मोनमा आयोडिन हुन्छ। यसले शरीरका कोषहरूको क्रियामा प्रभाव पार्नुका साथै शारीरिक वृद्धि विकास गर्दछ। थाइरोक्सिन हर्मोन कमी भएमा शारीरिक तथा मानसिक दुर्बलता हुने, छाला सुक्खा हुने, कम पसिना आउने, बोली लटपटिने, स्वर धोद्रो हुने हुन्छ भने हर्मोन हैन बढी भएमा उपापचयन क्रिया दर बढ्छ। थाइरोक्सिन हर्मोन कमी भएमा चाहिँ मानसिक दुर्बलता हुँदो रहेछ, छाला सुक्खा हुँदो रहेछ, कम पसिना आउने, बोली लटपटिने र स्वर धोद्रो हुन्छ। बढी भएमा उपापचयन क्रिया दर मेटाबोलिजम बढ्छ र अत्याधिक पसिना आउने, बढी ठ्याक्कै अघिको उल्टो हुन्छ। कम हुँदा बढी भोक लाग्ने, तौल घट्ने हैन, मानसिक अस्थिरता हुने, आँखा बाहिर निस्कने आदि समस्या हुन्छ। आयोडिनको कमीले थाइरोइड ग्रन्थि सुन्निएर आउनुलाई चाहिँ हामी गलगाँड भन्छौँ। ल, अब संवेगका प्रकार लेखी वर्णन गर्नुहोस् भनेको छ। Write them types of emotion and describe them भनेको छ। संवेगलाई निम्नलिखित दुई प्रकारमा बाँड्न सकिन्छ, सकारात्मक र नकारात्मक। सकारात्मक भनेको समाजले स्वीकार गर्ने वा मन पराउने संवेगलाई सकारात्मक भनिन्छ। यिनीहरू प्रिय संवेग भनिन्छ। यी संवेगले खुसीपन दिन सक्छन् हैन, अथवा जुन संवेगले खुसीपन दिन सक्छन् त्यसलाई नै हामी सकारात्मक संवेग भन्छौँ। सकारात्मक संवेगका उदाहरणहरू खुसीपन वा प्रसन्नता, माया, उत्सुकता, खुसी, हर्ष आदि हुन्। सकारात्मक संवेगले व्यक्तिलाई पूर्ण स्वस्थ र भलाइका लागि मद्दत गर्छ। सकारात्मक संवेगले मानव जीवनमा सफलता प्रदान गर्छ। नकारात्मक संवेग, नेगेटिभ इमोसन भनेको समाजले स्वीकार नगर्ने अथवा मन नपराउने संवेगलाई नकारात्मक संवेग भनिन्छ। यिनीहरूलाई अप्रिय संवेग पनि भनिन्छ। जुन संवेगले दुखीपन उत्पन्न गराउँछ त्यस्ता संवेगलाई नकारात्मक संवेग भनिन्छ। रिस, डर, द्वेष, दुःख आदि चाहिँ हैन, दुःख, ग्रिफ नकारात्मक संवेगका उदाहरण हो। नकारात्मक संवेगले के गर्छ? व्यक्तिको स्वास्थ्य र भलाइलाई असर गर्छ। नकारात्मक संवेगले टाउको दुख्ने, ग्यास्ट्रिक हुने, रोग प्रतिरोधात्मक शक्ति घट्ने जस्ता बेफाइदा हुन्छ। नकारात्मक संवेगले व्यक्तिको स्वास्थ्य, शारीरिक अवस्था, शिक्षण, सिकाइ क्षमता आदिमा ह्रास ल्याउने, निन्द्रा नलाग्ने, अल्छी लाग्ने, जिउ गल्ने, खाना नखाने, खाना खान मन नलाग्ने, खाना नखाने भन्दा नि खाना खान मन नलाग्ने, अस्थिरता, शरीरमा अस्थिरता देखिने जस्ता लक्षणहरू देखिएर सम्पूर्ण जीवनलाई नै असर पुर्याउँछ। अब यसको अर्को क्वेसनमा आएको छ यो संवेगका प्रकारको अर्को क्वेसनमा स्मृतिका प्रकार वा चरणहरू वर्णन गर्नुहोस् भनेर describe the types of memory हैन, टाइप्सहरू स्टोरेज अफ मेमोरी भनिन्छ। तीन प्रकारका हुन्छन् यो सांवेदिक स्मृति। यो स्मृति अल्प समयको, छोटो समयको लागि यो हाम्रो संवेदनाका अङ्गले ग्रहण गरेको ज्ञानको तात्कालिक स्मृतिको रूपमा रहेको हुन्छ। यसलाई एकैछिनलाई सम्झिन्छ। यस्ता स्मृति हाम्रो ज्ञानेन्द्रियले निरन्तर रूपमा ग्रहण गरिरहेका हुन्छन्। जुन क्षणमा हाम्रो ज्ञानेन्द्रियले ज्ञानहरू ग्रहण गर्छन् त्यही क्षणमा नै यी ज्ञानहरूको स्मृति हाम्रो मस्तिष्कमा अङ्कित हुन्छ। तर त्यो हाम्रो मस्तिष्कले यस्ता स्मृतिहरूलाई प्रति विशेष ध्यान नदिएकोले छिट्टै हराएर जान्छन्। जस्तै हामी बाटोमा हिँड्दाखेरि देख्दै जान्छौँ, एकछिनपछि भुल्दै जान्छ। यस्ता कतिपय अविस्मरणीय छन् भने अलिकति केही घटनाहरू छन् भने सम्झिन्छ, नत्र त्यो अल्पकालीनतिर जान्छ, नत्र त्यो विस्मरण भएर जान्छ। यी स्मृतिका केही अंश मात्र अल्पकालीन र दीर्घकालीन स्मृतिमा हस्तान्तरण हुन्छन्। जसरी हामीले बाटोघाटोमा विभिन्न वस्तुहरू देख्छौँ तर तिनीहरूलाई सम्झिरहँदैनौँ र सम्झने प्रयास पनि गर्दैनौँ। यी स्मृति सांवेदिक स्मृतिहरू हुन्। संवेदनाका अङ्गहरू भनेको हाम्रो पाँचवटा सेन्स अर्गानहरू हैन, आँखा, नाक, कान, जिब्रो र छाला, यिनीहरूको प्रयोगबाट हैन प्राप्त हुने स्मृति हुन्। यिनीहरू तत्कालै हराएर जान्छन्। धेरैजसो अल्पकालीन र दीर्घकालीनमा जाँदैन, केही मात्रै जान्छन्। अल्पकालीन स्मृति सर्ट टर्म मेमोरी भनेको छोटो समयको लागि सम्झने। सांवेदिक स्मृतिबाट हस्तान्तरण भएर आएका ती स्मृतिहरू जुन छोटो समय हाम्रो मस्तिष्कमा अङ्कित रहन्छन् त्यसलाई अल्पकालीन स्मृति भनिन्छ। यस अन्तर्गत सिकारुको वातावरणमा हुने तात्कालिक परिवर्तनहरू र तात्कालिक ध्यान क्षेत्र तथा कार्य निर्णयहरू पर्दछन्। यो स्मृति त्यस बेलासम्म मात्र कायम रहन्छ जबसम्म यसको उपयोग भइरहन्छ। यस कारणले यसलाई कार्य स्मृति, वर्किङ मेमोरी पनि भनिन्छ। कि काम भइन्छ सम्झिने, काम भएपछि भुल्ने, काम सकिएपछि भुल्ने, यस्तो खालको हुन्छ। उपयोग सकिने बित्तिकै यस्तो स्मृति स्वतः समाप्त हुन्छ। तसर्थ यो स्मृति मानसिक क्रियाशील मस्तिष्कमा मात्रै रहन्छ। यस स्मृतिको केही अंश दीर्घकालीन स्मृतिमा नै हस्तान्तरण हुन्छ, लङ टर्म मेमोरीमा। दीर्घकालीन स्मृति भनेको के हो त? लङ टर्म मेमोरी यो स्मृति लामो समयसम्म मस्तिष्कमा सुरक्षित रहेर बस्छ। यस्तो स्मृति धारणका लागि यसलाई निरन्तर उपयोग गरिरहनु पर्ने आवश्यकता हुन्छ। आवश्यक परेको बेला प्रत्यायन गरी प्रयोग गर्न सकिन्छ, उपयोग गर्न सकिन्छ। जस्तै हाम्रो अचेतन मस्तिष्कबाट चेतन मस्तिष्कमा आइरहेको हुन्छ। अचेतन हुँदै चेतन मस्तिष्कमा आइरह्यो भने, बेला बेला आइरह्यो भने हामी त्यसलाई सम्झिन्छौँ, दीर्घकालीन स्मृतिमा बस्छ त्यो, नत्र चाहिँ त्यो चाहिँ विस्मरणतिर जान्छ। यसलाई आवश्यक परेको बेला प्रत्यायन अथवा रिकल गरी उपयोग गर्न सकिन्छ। यस स्मृतिलाई मानिसको स्थायी ज्ञान अथवा सिपको भण्डार भनिन्छ। यस अन्तर्गत ज्ञानेन्द्रियबाट प्राप्त प्रत्यक्षीकरण सम्बन्धी ज्ञानहरू, कार्यविधि सम्बन्धी ज्ञानहरू, धारणा तथा विश्वासहरू आदि सम्बन्धी स्मृतिहरू पर्दछन्। यस स्मृतिको कुनै सीमा हुँदैन। यस स्मृतिको कुनै सीमा हुँदैन। तर यसमा पनि विभिन्न कारणहरू जस्तै स्मृति चिन्ह धमिलो हुनु, प्रत्यायनमा समस्या देखा पर्नु आदिले विस्मरण गराउँछ। यसमा पनि विभिन्न कारणहरू जस्तै स्मृति चिन्ह धमिलो हुनु अथवा टाउको चोटपटक, होइन, स्मृति चिन्ह धमिलो हुनु अनि प्रत्यायनमा समस्या देखा पर्नु, होइन, ब्लकिङ आदिले चाहिँ के गर्छ त, यसलाई भुलाउँछ, विस्मरण गराउन सक्छ। यो पनि स्मृतिका तीन प्रकार। यो धेरै जसो जाँचमा सोध्छ, इम्पोर्टेन्ट पनि छ। अब अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कोहलरको प्रयोग वर्णन गर्नुहोस् भनेको छ। Describe the experiment of Kohler in insight. कोहलरले चिम्पान्जीमाथि प्रयोग गरेका छन्। वुल्फग्याङ कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्तको नामाकरण गर्ने जर्मन मनोवैज्ञानिक वुल्फग्याङ कोहलरले गरेका हुन्। उनले अफ्रिकाको जङ्गलमा चिम्पान्जीहरूमाथि बुद्धि अथवा बाँदर पनि भनेको पाउँछौँ हामी, बुद्धि परीक्षणको लागि विभिन्न प्रयोग गरेका छन्। मैले यहाँ छुटकरीमा लेखिदिएको छु, धेरै लामो लेखेको छैन, यो लामो छ। पहिलो प्रयोगमा के गरे, एउटा गुफा बनाई चिम्पान्जीलाई राखिएको छ, जहाँ एउटा कुनामा चिम्पान्जीलाई मनपर्ने खेलको साधन एउटा लट्ठी राखिएको छ। पहिलो प्रयोगमा गुफाको बाहिर चिम्पान्जीलाई मनपर्ने खाना केरा राखिएको छ। चिम्पान्जीले केरा देख्न साथ हातले तान्ने उफ्रने प्रयास गर्छ, तर असफल हुन्छ र पछि लट्ठीसँग खेल्दा खेल्दा 81 लट्ठीको प्रयोग गरी चिम्पान्जी केरा खान सफल हुन्छ। यसरी केरा प्राप्त गर्न चिम्पान्जीमा 81 आएको ज्ञानलाई कोहलरले के भने त अन्तर्दृष्टि भनेका छन्। यसरी केरा प्राप्त गर्न अन्तर्दृष्टिबाट भएको सिकाइयो। यो प्रयोग थुप्रै चिम्पान्जीमा गरे पनि एउटा चाहिँ बुद्धिमान देखा पर्छ, जसलाई कोहलरले के नाम राखे त सुल्तान भनेर नाम राखेका छन्। प्रयोग दुईमा फेरि त्यो एउटा लट्ठीको सट्टा दुईटा लट्ठी राखिन्छ। दोस्रो प्रयोगमा थुप्रै चिम्पान्जीमध्ये सुल्तानले नै सफलता प्राप्त गर्छ। यो प्रयोगमा एउटा लट्ठीको सट्टा जोड्न मिल्ने दुईवटा छोटा छोटा लट्ठीहरू प्रयोग गरिएको हुन्छ। सुल्तानले पहिला एउटा लट्ठीले मात्र केरा पुगेर खान खोज्छ, तर नभेटेपछि बिस्तारै खेल्दा खेल्दा दुई लट्ठी जोडिन पुग्छन् र लामो लट्ठीले जोडेर केरा पुगेर खान सफल हुन्छ। यस एकपटक लट्ठी जोडिएको देखेर सुल्तानले पटक पटक लट्ठी जोडी केरा खान कार्य गर्दछ। यसलाई नै कोहलरले अन्तर्दृष्टि सिकाइ मान्दछ। अर्को प्रयोग तिनमा लट्ठीको सट्टा बाकस प्रयोग गरिएको छ। तेस्रो प्रयोगमा केरा गुफाको भित्र सिलिङमा झुन्ड्याइएको हुन्छ र लट्ठीको सट्टा काठको एउटा बाकस गुफाको कुनामा राखिएको हुन्छ। सुल्तान केरा देख्न साथ उब्रिएर प्राप्त गर्ने प्रयास गर्छ, तर सफल हुँदैन। पछि गुफामा घुम्दा घुम्दा 81 बाकसमा चढ्छ र आफू अग्लो भएको अनुभव गर्छ। सुल्तानले कुनामा रहेको बाकस केराको नजिकै ल्याई बाकसमाथि चढेर केरा प्राप्त गर्न सफल हुन्छ। यो सिकाइ पनि 81 भएको र अन्तर्दृष्टिबाट भएको कोहलरले प्रमाणित गर्दछन्। अर्को, अब एउटा बाकस सट्टा दुईटा बाकस प्रयोग गर्छन्। अब प्रयोग 4 होइन, चौथो प्रयोगमा पनि केरा सिलिङमा झुन्ड्याएको र एउटा बाकस सट्टा दुईवटा बाकस राखिएको छ। यसमा पनि सुल्तान एउटा बाकसमाथि अर्को बाकस राखी केरा प्राप्त गर्न सफल हुन्छ। यो नै अन्तर्दृष्टिबाट भएको सिकाइ होइन, अन्तर्दृष्टिबाट भएको सिकाइ कोहलरले प्रमाणित गरेका छन्। निष्कर्षमा माथि सबै प्रयोगहरूबाट के हुन्छ त? प्राणीले आफ्नो अगाडि आएका समस्या समाधानका लागि पहिला सम्पूर्ण अवस्थाको प्रत्यक्षीकरण गर्नुपर्छ र समस्यासँग सम्बन्धित सम्पूर्ण पक्षको अध्ययन गरी यसलाई टुक्रा टुक्रा भन्दा नि यसलाई होलिस्टिकको रूपमा लिइन्छ होइन, होलिस्टिक लर्निङ सिकाइको रूपमा लिइन्छ। उसले पूर्ण रूपमा वातावरणलाई बुझ्नुपर्छ भन्ने छ। समस्यालाई सम्पूर्ण पक्षको अध्ययन र अन्तर्दृष्टिको माध्यमबाट समस्या समाधान गर्नु सिकाइ हो भनेर कोहलरले प्रमाणित गरेका छन्। अब अर्को 19मा विस्मृति एउटा वरदान हो, श्राप होइन। विस्मृति एउटा वरदान हो, श्राप होइन। विस्मृति एउटा वरदान हो, श्राप होइन, व्याख्या गर्नुहोस्। Forgetting is a boon, not a curse होइन। किन एउटा वरदान हो त, किन यो श्राप होइन त? यो स्मृतिको ठिक विपरीत क्रिया हो अथवा सम्झिन नसक्नु होइन, चेतन अचेतन मस्तिष्कको कुरालाई चेतनमा ल्याउन नसक्नु, पुनः प्रयोग गर्न नसक्नुलाई चाहिँ हामी विस्मृति भन्छौँ। विगतको स्मृतिलाई वर्तमानमा दोहोऱ्याउन नसक्नु नै विस्मरण हो। जब हामी कुनै नयाँ कार्य सिक्दछौँ र केही समय पश्चात यसलाई दोहोऱ्याउने प्रयास गर्दछौँ, हामी कुनै नयाँ कार्य सिक्दछौँ र केही केही समय पश्चात यसलाई दोहोऱ्याउने प्रयास गर्दछौँ, तब यसको केही भाग मात्र दोहोऱ्याउन सक्छौँ। यस भागलाई धारण भएको भनिन्छ भने केही भाग दोहोऱ्याउन सक्दैनौँ, त्यसलाई विस्मरण भएको हुन्छ। यसरी वर्तमानको स्थितिमा धारण भएको सिकाइ र विस्मरण भएको सिकाइ मिलेर पूर्ण सिकाइ बन्छ। मानिसको स्मृति सिकाइद्वारा उसको मस्तिष्कमा निर्माण गरेको स्मृति चिन्हको स्वरूपमा भर पर्छ। स्मृति चिन्ह धमिलो भएमा वा अथवा कुनै कारणले केही समय हराएमा मानिसमा विस्मरण हुन्छ। विस्मरण सिकाइको विपरीत क्रिया हो। यसले सिकाइमा बाधा पुर्याउँछ। झट्टै हेर्दा विस्मरण अभिशाप जस्तो लागे तापनि यो नभई नहुने अति आवश्यक कुरा हो। दुःखद क्षण अनुभवहरूबाट छुटकारा पाउनको साथै नवीन जीवनलाई, नवीन ज्ञानलाई स्थान दिन विस्मरण आवश्यक छ। जस्तै हामीले पुराना दुःखद घटनाहरू, अब परिवारमा अथवा छिमेकीमा भएका चाहिँ दुर्घटनाहरू मा भएका मृत्युहरू, अनि त्यसपछि त्यस्तै गरेर परिवारका सदस्यहरूको मृत्युहरूको कुरा होइन, अनि नराम्रा कुराहरू हामी भुल्न चाहन्छौँ, विस्मरण गर्न चाहन्छौँ। त्यही भएर अनि हामी सबै कुरा चाहिँ हाम्रो मस्तिष्कमा अटाइरहन पनि सक्दैनौँ, हाम्रो मस्तिष्कले धान्दैन। यो नेचुरल प्रोसेस पनि हो। नयाँ कुरा चाहिँ आवश्यक कुरा चाहिँ सम्झिँदै जाने, पुरानो कुरालाई चाहिँ हटाउने। जसरी एउटा कम्प्युटर हार्ड डिस्क अथवा चाहिँ मोबाइल मेमोरी चाहिँ फुल हुन्छ, त्यसरी नै हामीले धेरै कुरा सम्झ्यौँ भने हाम्रो दिमागले पनि आवश्यक कुरा गर्न सक्दैन। त्यो भएको हुनाले हाम्रो दिमागलाई नयाँ र चाहिएका आवश्यक कुराहरू चाहिँ हाम्रो दिमागले सम्झिन्छ, नचाहिने कुराहरू बिस्तारै प्राकृतिक रूपमा नै भुल्दै जान्छ। त्यही भएर यो एउटा विस्मृति पनि हुनुपर्छ। सबै स्मरण गऱ्यो भने त्यसले पनि होइन हामीलाई चाहिँ मानसिक रूपमा असर गर्छ भन्ने कुराहरूलाई अझै यहाँ थप्नु पर्छ। यहाँ मैले थोरै मात्रै लेखेको छु, अझै थप्नुपर्छ। अब यहाँ अर्को त्यसैको अर्को प्रश्न चाहिँ त्यही 19 नम्बरको अर्को प्रश्न चाहिँ सुषुम्नाको संरचना र कार्यहरू लेख्नु छ। Write the structure and function of spinal cord भनेको छ। संरचना कसरी बनेको हुन्छ? ढाडभित्र गएको एउटा लामो स्नायुतन्तु होइन, नसा हो। यो मेडुला अब्लाङ्गेटाको अन्तिम भागबाट सुरु भई ढाडको लम्बर भर्टेब्रीसम्म फैलिएको हुन्छ। यसको बाहिरी भाग सेतो पदार्थबाट बनेको हुन्छ भने भित्री भाग खैरो पदार्थबाट बनेको हुन्छ। सेतो पदार्थमा स्नायु रेशा हुन्छन्। यो मस्तिष्कको विभिन्न भागसँग जोडिएको हुन्छ। यसलाई मेनिन्जसले ढाकेको हुन्छ। सुषुम्नामा रोग अथवा चोट लागेमा जहाँ लाग्यो त्योभन्दा तलको भाग चाहिँ चल्दैन। यसलाई के भनिन्छ? मेरुदण्ड पक्षघात अथवा स्पाइनल इन्जुरी भनिन्छ। यो पनि एक प्रकारको अपाङ्गताको अवस्था हो। जहाँ चोट लाग्छ त्योभन्दा तलको भाग, शरीरको भाग चल्दैन। यसको मुख्य कार्य के हो त भन्दा यसले रिफ्लेक्स एक्सन, अकाम्य मुख्य केन्द्र जसले परिवर्तित बाहिरी वातावरणप्रति तुरन्त प्रतिक्रिया देखाउने काम गर्छ। यसले शरीरको विभिन्न भाग र मस्तिष्क बीच सञ्चारको कामको, कम्युनिकेसनको काम गर्छ। यो बाहेक अरू पनि हुन्छन्, विद्यार्थी भाइ थपेर लेख्न सक्नुहुन्छ। अब हामी समूह ग अर्थात् लङ क्वेसनतिर गयौँ। तिनवटा प्रश्न आउँछन् यसमा, 8 3 24, एउटा अर्को क्वेसन आउँछ। अनुसन्धानमा विचार पुर्याउनु पर्ने मूल्यगत आवश्यकताहरू वर्णन गर्ने, describe ethical guidelines or consideration in research भनेको छ। अनुसन्धानमा तथ्याङ्कको प्रमुख स्रोत नै व्यक्ति अथवा प्राणी हुन्छ। व्यक्ति अथवा प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने प्रमुख स्रोत भनेकै व्यक्ति हो, प्राणी हो। व्यक्तिसँग प्रत्यक्ष अन्तर्क्रिया, कुराकानी र उसको व्यवहार अवलोकन गरेर आवश्यक तथ्याङ्क प्राप्त गरिन्छ। यसरी व्यक्तिमाथि अध्ययन गर्दा अनुसन्धानकर्ताले केही आधारभूत एवं नैतिक मूल्यको विचार गर्नुपर्छ। अनुसन्धान गर्दाखेरि हैन विभिन्न पक्षहरूमा उसका चाहिँ नैतिक मूल्यगत कुराहरूमा ध्यान दिनुपर्छ। व्यक्तिलाई संलग्न गराएर गरिने जुनसुकै किसिमको अनुसन्धानमा पनि व्यक्तिको अधिकार, मान सम्मान, स्वतन्त्रता, गोपनीयता र सामाजिक, सांस्कृतिक, भाषिक र लैङ्गिक संवेदनशीलतालाई अत्यन्तै महत्त्वको साथ हेर्नुपर्छ। तिनीहरूलाई कतिपय कुरा गोप्य राख्नुपर्ने हुन्छ, होइन, गोप्य राख्नुपर्ने हुन्छ। अनुसन्धानको उद्देश्य के हो, जे हो त्यही भन्नुपर्ने स्थिति हुन्छ। यी कुराहरूमा ख्याल गर्नुपर्छ। के के हुन् त भन्दा विचार पुर्याउनु नैतिक अनुसन्धानमा विचार पुर्याउनु पर्ने नैतिक एवं मूल्यगत आवश्यकताहरू निम्नानुसार छन्। पहिलो छ कन्सेन्ट लिनु पर्यो, स्वीकृतिको जानकारी गराउनुपर्छ उसँग, होइन, स्वीकृति लिनुपर्छ। अनुसन्धानकर्ताले आफ्नो प्रयोजनको लागि सूचना सङ्कलन गर्दा यसरी सङ्कलन गरिएको सूचनाहरू प्रतिवेदन मार्फत सार्वजनिक गर्दा उत्तरदाताहरूबाट स्वीकृति लिनुपर्छ। यो प्रयोजनको लागि हो, यसरी हो भनेर फाइदा बेफाइदा यो हुन्छन् भनेर स्वीकृति लिएर मात्रै उसँग तथ्याङ्क सङ्कलन गर्नुपर्छ, सूचना सङ्कलन गर्नुपर्छ। अनुसन्धानबाट हुने फाइदा र बेफाइदाको बारेमा जानकारी दिएपछि वा प्रश्न पारिसकेपछि उत्तरदाताले सूचना सङ्कलन गर्न स्वीकृति दिन्छन् भने अनुसन्धानकर्ताले उनीहरूबाट प्राप्त हुने सूचना सङ्कलन गर्नुपर्छ। यदि उत्तरदाताले सूचना सङ्कलन वा सङ्कलित सूचनालाई सार्वजनिक गर्न स्वीकृति दिँदैनन् भने अनुसन्धानकर्ताको एकल निर्णयमा यस्तो कुनै पनि काम गर्नु हुँदैन। केटाकेटीको हकमा अभिभावकबाट स्वीकृति लिनुपर्छ, जसमा बालबालिकाको रुचि र बाल अधिकारलाई समेत ख्याल गर्नुपर्छ। अर्को छलकपट गर्नुहुन्न। अनुसन्धानकर्ताले ढाँटेर, उत्तरदातालाई ढाँटेर, छलेर, लोभ देखाएर आफ्नो अनुसन्धानको लागि आवश्यक पर्ने तथ्याङ्कहरू सङ्कलन गर्नुहुन्न। आफ्नो अनुसन्धानको उद्देश्य के हो प्रश्न पारी उनीहरूबाट सहमति लिएर आवश्यक तथ्याङ्क सङ्कलन गर्नुपर्छ। अब अर्को चाहिँ सार संक्षेप व्यक्त गरिएको, डिब्रिफिङ गरिएको हुनुपर्छ, होइन, कि यस्तो यस्तो हुन्छ अनुसन्धानबाट, अनुसन्धान यो हो भनेर छोटकरीमा अनुसन्धान उत्तरदातालाई भनेको हुनुपर्छ। अनुसन्धानकर्ताले अध्ययनको उद्देश्य र ढाँचाका बारेमा प्रत्येक उत्तरदातालाई अनुसन्धान सकिएपछि गरिएको व्याख्या विश्लेषणलाई डिब्रिफिङ भनिन्छ। प्रत्येक अनुसन्धानमा, यो प्रत्येक अनुसन्धानमा गरिए पनि मुख्यतया छलकपट गरिएको अनुसन्धानमा बढी आवश्यक हुन्छ। यस प्रक्रियामा उत्तरदाता सम्पूर्ण कौतूहलता मेटाउने काम अनुसन्धानकर्ताले गर्नुपर्छ। उत्तरदातालाई सम्पूर्ण कुरा जे हो त्यही यथार्थ भन्नुपर्छ। अर्को जोखिमबाट संरक्षण। धेरै अनुसन्धान मानिस र जनावरमाथि गरिने भएकोले शारीरिक, मानसिक, संवेगात्मक, नैतिक, मनोवैज्ञानिक आदि विविध पक्षमा प्रभाव पर्न सक्छ। त्यसैले अनुसन्धान कार्यको परिणामस्वरूप पर्न सक्ने त्यस्ता जोखिमबाट सूचनादाताहरू र प्रयोगका लागि छनौट गरिएका जनावरहरूलाई संरक्षण गर्नुपर्छ। जस्तै प्याभलोभले गरेको कुकुरमाथिको प्रयोगले के भएको थियो, कुकुर चाहिँ दुब्लाएपछि चाहिँ होइन त्यो प्रयोगले जनावरलाई असर गर्यो भनेर होइन त्यस्तो चाहिँ आलोचना भएको थियो। मान्छे प्रयोग गर्दाखेरि जनावरलाई नै प्रयोग गर्दाखेरि पनि त्यसलाई चाहिँ संरक्षण दिनुपर्छ, ख्याल गर्नुपर्छ। अर्को अलग्गिने वा फिर्ता हुने अधिकार। कुनै पनि उत्तरदाताले अनुसन्धानमा सहभागी हुन नचाहेमा उसलाई कर गर्नु हुँदैन, उसलाई अनुसन्धानबाट अलग्गिने अधिकार दिनुपर्छ। कुनै पनि उत्तरदाता अनुसन्धानको क्रमबाट बिचैबाट अलग्गिन चाहे पनि उसलाई अवसर दिनुपर्छ, होइन। होइन म दिन्न उत्तर भन्यो भने उत्तरदाताले त्यो छुट चाहिँ दिनुपर्छ। म बिचैबाट नि मलाई फुर्सद छैन भने अब त्यो छुट चाहिँ उसलाई दिनु पर्यो, उत्तरदातालाई दिनुपर्छ। गोपनीयताको अधिकार।
अनुसन्धानकर्ताले उत्तरदाताबाट सङ्कलन गरेका सूचनालाई उनीहरूको अनुमति बिना सार्वजनिक गर्नु हुँदैन। कतिपय अवस्थामा उत्तरदाताले दिएका सबै जानकारीलाई सार्वजनिक गर्दा उनीहरूलाई असर पुर्याउन सक्छ, सामाजिक सम्बन्ध बिग्रन सक्छ, सुरक्षाको दृष्टिकोणले उनीहरूलाई जोखिम हुन सक्छ भने त्यस्ता कुराहरू सार्वजनिक नगर्ने, होइन? अथवा चाहिँ कुनै व्यक्तिको नाम किटेर नगर्ने अथवा क ख भनेर गर्न सक्छौँ हामी, होइन? उत्तरदाता क ख एबी एबिसी भनेर राख्न सक्छौँ। तसर्थ अनुसन्धान गर्ने क्रममा उत्तरदाताबाट सङ्कलन गरिएका सूचनाहरू आम जनमानसको बिचमा लैजाँदा उत्तरदाताको नाम गोप्य राख्नुपर्छ। सार्वजनिक गर्नुपर्ने छ भने उत्तरदाताको अनुमति लिएर उनीहरूलाई कुनै किसिमको असर नपर्ने गरी सार्वजनिक गर्नुपर्छ। अर्को छ आत्मविश्वास। अनुसन्धानकर्ताले उत्तरदाताले उपलब्ध गराएका सूचना अनुसन्धान परियोजनाभन्दा बाहिर व्यक्तिलाई थाहा हुँदैन र उत्तरदाताको नाम गोप्य रहन्छ भन्ने कुरामा विश्वस्त पार्नुपर्छ। तब मात्र उत्तरदाताले बिना हिचकिचाहट आफूलाई थाहा भएको सूचना प्रदान गर्छन्। कतिपय अवस्थामा त गोप्य सूचनाहरू नै, जस्तै प्रहरीले एउटा चोरलाई समात्यो भने, होइन, उसका आधारमा, होइन, स्नोबल भन्छ नि, स्नोबल तरिकाले चाहिँ, होइन, एउटालाई समातेपछि अनि त्यो स्नोबल के भन्छ नमुना छनौट तरिकाले उसले चाहिँ तथ्याङ्क सङ्कलन गरिरहेको हुन्छ। अनि एउटालाई तँलाई केही हुन्न भनेपछि बल्ल अर्कोलाई अर्को, होइन, तेरो नाम गोप्य रहन्छ भनेपछि बल्ल सूचना उसले चाहिँ सबै कुरा खोल्छ। त्यो भएको हुनाले कतिपय अवस्थामा गोप्य राख्नु रहन्छ भन्ने कुरा पनि विश्वस्त गर्यो भने, होइन, वास्तविक तथ्याङ्क सङ्कलन गर्न सकिन्छ भन्ने कुरा। ल, त्यसपछि अब यो फरक, यो धेरै सोध्ने प्रश्न हो। यो प्याभलोभको प्रयोग शास्त्रीय सम्बन्ध प्रत्यावर्तन र क्रियापरक सम्बन्ध स्किनरको 8वटा फरक लेख्नुहोस् भनेको लङ क्वेसन 8वटा भएको हुनाले write 8 difference of classical conditioning and operant conditioning theory भनेको छ। यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त रुसी मनोवैज्ञानिक इभान प्याभलोभद्वारा, होइन, प्रतिपादित गरिएको सिद्धान्त हो। अर्को चाहिँ कार्यपरक चाहिँ अब यो अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनरद्वारा प्रतिपादित सिद्धान्त हो। अनि शास्त्रीय सम्बन्ध प्रत्यावर्तन मुख्य प्रयोग कुकुरमाथि प्रयोग गरी शिक्षणमा ल्याइएको सिद्धान्त, आफ्नो मुख्य प्रयोग मुसो र परेवामाथि गरी शिक्षणमा ल्याइएको सिद्धान्त। अनि यस सिद्धान्तमा स्वाभाविक उत्तेजना खाना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने यसमा मुसो वा परेवाले आफ्नो क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ। यहाँ जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ। यसमा प्राणी निष्क्रिय हुन्छ, यसमा सक्रिय हुन्छ। कार्यपरकमा शास्त्रीयमा निष्क्रिय, कार्यपरकमा सक्रिय। यस सिद्धान्तले प्राणी सिद्धान्त प्राणीले कुनै खास प्रतिक्रिया नदेखाए पनि पुरस्कार खाना प्राप्त गर्दछ भने यसमा प्रतिक्रिया देखाएपछि मात्र खाना प्राप्त गर्दछ। यस सिद्धान्तले उत्तेजनामा अथवा खानामा जोड दिन्छ, यसले क्रियाकलापमा बढी जोड दिन्छ, प्रतिक्रियामा जोड दिन्छ कार्यपरकले। शास्त्रीयले के गर्छ? पुरस्कार अथवा पुनर्बल खाना पहिले नै प्रदान गर्छ, यसमा प्रतिक्रिया देखाएपछि मात्रै प्रदान गरिन्छ। यस सिद्धान्तमा पुनर्बलको सम्बन्ध उत्तेजनासँग रहेको हुन्छ भने पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग रहेको हुन्छ, होइन। यसमा उत्तेजना प्रतिक्रिया एकमात्र एकाइ रहेको हुन्छ भने यसमा क्रमबद्ध श्रृङ्खला चेनको रूपमा रहेको हुन्छ। चाहेको उद्देश्य पुरा गर्न प्रतिक्रियाहरूको क्रमबद्ध श्रृङ्खला निर्माण हुन्छ। यस सिद्धान्तमा सिकाइको प्रभाव सामिप्यता कन्टिग्युटी नियममा आधारित हुन्छ भने यसमा ल अफ इफेक्ट यो कार्यपरकमा चाहिँ सिकाइ प्रभावको नियममा आधारित रहेको हुन्छ। अब यो प्रेरणाका प्रकारहरू उदाहरणसहित व्याख्या गर्नुहोस् भन्ने चाहिँ अन्तिम प्रश्न। Describe the types of motivation with example भनेको छ। प्रेरणालाई अङ्ग्रेजीमा मोटिभेसन भनिन्छ। यो ल्याटिन भाषाको मुभरबाट आएको शब्द हो जसको अर्थ टु मुभ भन्ने हुन्छ। त्यसैले कुनै पनि विषयवस्तुलाई सञ्चालन गर्नलाई प्रेरणा भनिन्छ अथवा सिकारुको इच्छा आकाङ्क्षाहरूलाई प्रेरित गर्ने आन्तरिक एवं अदृश्य शक्तिलाई प्रेरणा भनिन्छ, जसले के गर्छ, व्यक्तिलाई लक्ष्यतर्फ अग्रसर गराउँछ। कुनै पनि कामप्रति प्रेरित गर्ने तत्त्वलाई प्रेरणा भनिन्छ। यस्ता प्रेरणाहरू मानव समाज र व्यवहार जस्तै गतिशील हुन्छ। आवश्यकताले नै व्यक्तिलाई प्रेरणा जगाउँछ।
जस्तै खाना एउटा आवश्यकता हो भने भोक प्रेरक हो। भोक एउटा अन्तरिच्छा हो जसले व्यक्तिलाई खानाको खोजीमा लगाउँछ र खाना प्राप्त भएपछि प्रेरणाको प्रयोग पुरा हुन्छ। त्यसैले व्यक्तिका व्यवहारहरू लक्ष्यप्रति प्रेरित हुन अन्तरिच्छा, आवश्यकता र प्रोत्साहनको आवश्यकता पर्छ। जस्तै प्यास लाग्नु अन्तरिच्छा हो, प्यास मेट्न पानीको आवश्यकता पर्छ, प्यास मेट्न पानीको खोजी गर्नु प्रोत्साहन हो। त्यसैले प्रेरणाका लागि अन्तरिच्छा, आवश्यकता र प्रोत्साहन चाहिन्छ। प्रेरणालाई मास्लोले निम्न दुई भागमा बाँडेका छन्, प्राथमिक र सहायक, प्राइमरी र सेकेन्डरी भनेर। प्राथमिक भनेको जन्मजात अथवा जन्मिँदै लिएर आउने शारीरिक प्रेरणा अथवा जन्मजात प्रेरणा पनि भनिन्छ। कुनै प्राणीका लागि नभई नहुने जन्मबाट निर्धारित भएर आएको प्रथम चरणको अकाट्य अथवा अति आवश्यक प्रेरणालाई जन्मजात प्रेरणा भनिन्छ। यस्ता प्रेरणालाई कसैले सिकाउनु नपर्ने अथवा स्वतः प्रदर्शित हुन्छन्। प्राणीका आवश्यकता परिपूर्तिका लागि स्वतः सक्रिय यस्तो प्रेरणालाई व्यवहारमा गतिशीलता आवश्यकता पुरा गराएर छाड्छ। जन्मजात प्रेरणाको उदाहरणमा भोक, तिर्खा, निन्द्रा, प्रेम, क्रोध, मलमूत्र त्याग, सेक्स आदि चाहिँ प्राथमिक प्रेरणाका उदाहरण हुन्। सहायक प्रेरणा सेकेन्डरी मोटिभेसन हो। प्राणीले आफ्नो काम गर्ने वा शिक्षा हासिल गर्ने क्रममा पछि सिक्ने होइन अथवा पछि आर्जेको, पछि प्राप्त गरेको प्रेरणालाई सहायक प्रेरणा भनिन्छ। मनोवैज्ञानिकहरूले यसलाई अर्जित सहायक मनोवैज्ञानिक सामाजिक प्रेरणा गरी विभिन्न नाम दिएका छन्। अर्जित प्रेरणालाई दुई भागमा बाँड्न सकिन्छ। एउटा व्यक्तिगत, व्यक्तिका विभिन्न बौद्धिक स्तर, क्षमता, इच्छा र अभिरुचि हुन्छ। यिनैका आधारमा आफ्ना कार्य पुरा गर्न व्यक्तिमा आउने शक्ति वा तत्त्वलाई व्यक्तिगत प्रेरणा भनिन्छ। जस्तै आकाङ्क्षा, जीवनको लक्ष्य, नशा सेवनको आधार, मनोवृत्ति, इच्छाहरू आदि व्यक्तिगत प्रेरणा हुन् भने सामाजिक प्रेरणा, व्यक्ति सामाजिक प्राणी भएकोले विभिन्न सामाजिक क्रियाकलाप र सामाजिक समायोजनसँग सम्बन्धित हुन्छ होइन। सम्बन्धित प्रेरणालाई सामाजिक प्रेरणा भनिन्छ। जस्तै सुरक्षा, पद, मान्यता, उपलब्धि आदि चाहिँ सामाजिक प्रेरणा हुन्। अब यसको अर्को प्रश्नमा के आएको छ, व्यक्ति एकभन्दा एक अर्कामा फरक हुन्छ, एक व्यक्तिहरू एक अर्काभन्दा फरक हुन्छन्। यो भनाइलाई वैज्ञानिक हिसाबले के गर्नुहोस्, पुष्टि गर्नुहोस्, व्याख्या गर्नुहोस् होइन। वैज्ञानिक आधारमा वैयक्तिक भिन्नताको हिसाबले व्याख्या गर्नुहोस्। People differ with each other, explain this statement based on the psychological basis of individual difference in behavior भनेको छ। संसारमा बालबालिकाहरू जन्मन्छन्, हुर्कन्छन्, बढ्छन् र विभिन्न कार्यमा संलग्न हुन्छन्। बालबालिका एकै वा विविध जस्तोसुकै वातावरणबाट हुर्किए पनि तिनीहरू सबैमा फरक देखिन्छ। कतिपय ठुला मानिसहरू र बालबालिका हामी कुनै पनि ठाउँमा देख्छौँ। कतिपय ठुला मानिसहरू र बालबालिकाहरू पनि हामी एउटै ठाउँमा देख्छौँ भन्न खोजेको। कसैलाई एउटै प्रकारको व्यक्ति मान्न सक्दैनौँ, अर्थात् प्रत्येक व्यक्ति एकै हुँदैनन्, फरक फरक हुन्छ। हामी व्यक्तिलाई फिजिकल्ली, जेनेटिकल्ली दुई रूपमा हेर्न सक्छौँ। शारीरिक रूपमा हेर्दा बालक विभिन्न शारीरिक बनावट, अग्लो होचो, मोटो दुब्लो, कालो गोरो विभिन्न रूपको देखिन्छ। जेनेटिकल्ली हेर्दा बालबालिकाको विकास क्रमको सुरुवातको अवस्थामा वा गर्भाधानमा शुक्रकीट र डिम्बकोषको संयोगबाट हुन्छ। यो संयोगबाट शुक्रकीट र डिम्बकोषको स्वस्थपनले नयाँ शिशुमा असर पार्ने गर्दछ। यसपछि आमाको गर्भमा बालक हुर्कन लाग्दा आमाको स्वास्थ्य, आमाको आहार, आमाको उमेर, आमाको संवेग, मादक पदार्थको सेवन आदि थुप्रै कुराहरूले नवजात शिशुको विकासमा असर पुर्याउँछ। जब बालक जन्मन्छ, घरको वातावरण, आमा बाबुको बालकप्रतिको दृष्टिकोण, सामाजिक मान्यता र वातावरणीय पक्षले बालकको सर्वाङ्गीण विकासमा प्रत्यक्ष असर गर्दछ। यस्ता कारणहरू सबै गर्भवती आमा र उनीहरूले पाउने वातावरण एकै खालका नभएका कारणले पनि व्यक्ति व्यक्ति एकै हुँदैनन्, फरक फरक हुन्छन्। यतिसम्म कि जुम्लिया बालकहरूमा पनि वंशाणुगत र वातावरणीय कारणले गर्दा एकै हुँदैनन्। हरेक विकासात्मक अवस्थाहरूमा उनीहरू फरक फरक देखिन्छ। बालबालिकाहरूले विभिन्न चरणहरूको अध्ययन गर्दा कोही रिसा, कोही लजालु, कोही रुन्चे, कोही सामान्य हुन्छन् होइन। विद्यालयमा आउने विभिन्न समुदायको बालबालिका हेर्दा सामाजिक, आर्थिक, सांस्कृतिक, शैक्षिक विविध पक्षमा एकरूपता हुँदाहुँदै पनि व्यवहारमा परिवर्तन देखिन्छ। खास मनोवैज्ञानिक विश्लेषण अनुसार व्यक्ति व्यक्तिमा फरक पार्ने तत्त्वलाई निम्नलिखित दुई भागमा बाँड्न सकिन्छ। एउटा वंशानुक्रम हो, हेरिडिटी फ्याक्टर, अर्को चाहिँ वातावरणीय तत्त्व होइन। वंशानुक्रम तत्त्व र वातावरणीय तत्त्व, हेरिडिटी फ्याक्टर र वातावरणीय इन्भाइरोमेन्टल फ्याक्टर। यो वंशानुक्रम तत्त्व भनेको यो प्रत्येक मान्छेको जिन फरक हुन्छ भन्ने कुरा हो। मानव विकास क्रमको सबभन्दा पहिलो अवस्थामा गर्भधारणमा बाबुको शुक्रकीट र आमाको डिम्बको संयोगबाट हुन्छ। मानव विकास क्रम त्यहाँबाट सुरु हुन्छ। यी दुवै बीजहरूमा आफ्ना वंशहरूमा गुण बोकेको वंशाणु जिनहरूको क्रियाकलापले मानिसको शारीरिक, मानसिक र सम्पूर्ण क्रियाकलापको निर्धारण गर्छ। यसरी हरेक मानव निर्माणका क्रममा संयोग हुने बाबुआमा र एउटै बाबुआमाका पनि हरेक मिलनका वंशाणुहरू एकै प्रकृतिका नभई फरक फरक प्रकृतिका र गुणका हुने गर्छन्। एउटै बाबुआमाका छोराछोरीहरू पनि फरक हुन्छन्, जुम्ल्या त फरक हुन्छ हैन। त्यसैले व्यक्तिगत विभिन्नताको पहिलो कारण अथवा तत्त्व, पहिलो कारक तत्त्व चाहिँ के हो त? मुख्य कारण चाहिँ पहिलो कारक तत्त्व अथवा कारण चाहिँ वंशाणुक्रम हो। अब अर्को छ वातावरण। मानव विकासको क्रममा प्रभाव पार्ने वंशाणुक्रम बाहेकको सम्पूर्ण अवस्थालाई वातावरण मानिन्छ। जसरी कुनै बिउ वा बिरुवा रोपेपछि गोडमेल वा मलजलका कारण विभिन्न अवस्थाको देखिन्छ, त्यसरी नै मानव जीवनका क्रम विकासका क्रममा पनि वातावरणीय प्रभावले व्यक्ति फरक फरक अवस्थाको हुन जान्छ। उदाहरणका लागि बालक जब कुनै घर परिवारमा जान्छ, त्यसको पारिवारिक परिवारको परम्परा, संस्कृति, रहनसहन, चालचलन अनुसार कार्य गर्दै जान्छ। घर परिवारका आफ्नै सामाजिक, नैतिक मूल्य मान्यता, सांस्कृतिक अवस्था, शैक्षिक जागरण, आर्थिक उच्चनीचता रहेको हुन्छ। यसै विविधताका बिचमा प्रत्येक नवजात बालक विकसित हुनलाई वातावरण भनिन्छ। अर्थात् मानव विकासमा व्यक्तिगत विभिन्नता ल्याउने अर्को प्रमुख कारक तत्त्व वातावरण पनि हो, अथवा विभिन्न अवस्था हैन, उसको सामाजिक, नैतिक अनि सांस्कृतिक, शैक्षिक, आर्थिक आदि विविध हैन, उसको संस्कृति, परम्परा, रहनसहन, चालचलन फरक फरक हुन्छ। प्रत्येक व्यक्तिको फरक फरक हुन्छ, उसले बुझ्ने तरिका फरक फरक हुन्छ। त्यसले गर्दाखेरि पनि प्रत्येक व्यक्ति एकअर्कामा फरक हुन्छन्। ल, यसरी मैले एउटा यो 2078 सालको कक्षा 11 को मनोविज्ञान को प्रश्नको समाधान हैन, प्रश्नका उत्तरहरू कतिपय प्रश्नहरूमा विद्यार्थी भाइ बहिनीहरूले नै अलिअलि थप्नुपर्ने छ। यहाँ मैले छोटकरीमा राखेको छु, कतिपयमा चाहिँ पर्याप्त हुने खालका छन्। अब यसमा चाहिँ विद्यार्थी भाइ बहिनीले केही अस्पष्टता रहेमा चाहिँ कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ हैन, केही त्यस्तो छ भने। र यो भिडियो हेरेर मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु हुन म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। र आगामी अर्को भिडियोमा भेट हुने नै छ। हस्त, नमस्कार।